समिट आयो, समिट 9NAMG call sign भएको जहाज फाप्लुमा अवतरण गरिसकेको छ र यो फाप्लुमा अवतरण गरेको जहाजमा चाहिँ हाम्रो बाबु जाँदैछ। हेलो सानो, उठ न हौ, उठ्दैन त। हेलो, उठिदेऊ न। आमा हाँसिदिएको, हाँसिदिएको। जहाज चढ्ने बेला भयो यतिखेर। निर्दिष्टको पहिलो हवाई यात्राको यो भिडियोमा तपाईँ हामीलाई देखाइरहेछौँ होइन।
हजुर।
कान्छाको आज फर्स्ट फ्लाइट, अनि फाप्लु एयरपोर्टबाट काठमाडौँसम्म, अनि काठमाडौँबाट फेरि चाहिँ उहाँ चाहिँ जानुहुन्छ कहाँसम्म भन्दाखेरि पोखरासम्म। पोखरा घुमिन्छ आज दिनभरि, अनि बेलुका घर पुगेर के गरिन्छ भन्दाखेरि घर बसिन्छ। के गरिन्छ घर पुगेपछि खै त्यसको अनुहार हेर्नु पर्यो एकचोटि, मलाई हेर्न मन लाग्यो। ल ए पहिलोचोटि फ्लाइटमा चढ्दैछ केटो जन्मिएपछि। फाप्लुबाट काठमाडौँसम्मको यात्रामा चाहिँ हाम्रो सानो बेबी पनि छ होइन। ए अब प्लेन आउँदैछ, केही बेरमा आइपुग्छ। जीवनको पहिलो हवाई यात्रा केटाको। फाप्लु एयरपोर्टबाट चाहिँ खै अलिकति अनुहार पनि देखाइदिनु पर्यो कि सानो मान्छेको। खै हेलो सानो मान्छे, सुतेको सुतै छ केटो। प्लेनमा खुरुरुरु जाने भनेको। हामी चाहिँ समिट एयरलाइन्सको चाहिँ जहाजबाट हाँसेको होइन, हाँसेको हाँसेको काले। हाम्रो अहिलेको यात्रा चाहिँ फाप्लुदेखि चाहिँ काठमाडौँसम्मको हो। यो चाहिँ समिट एयरको जहाज मार्फत हुँदैछ होइन। अनि निर्दिष्टको चाहिँ यो पहिलो हवाई यात्रा भएको कारणले गर्दाखेरि उसले ठुलो भए पछाडि हेरोस् भनेर आज ऊ ठ्याक्कै 1.5 महिना अलिक बढी भएको छ होइन। अब आउँदो 21 गते चाहिँ 2 महिना पुग्छ। त्यो कारणले गर्दाखेरि आज चाहिँ ऊ 8 गतेको दिनमा चाहिँ यो फ्लाइट चढ्दैछ पहिलोचोटि जीवनमा। यहाँ छ बाबु चाहिँ यसरी। अब यो समिट एयरको जहाज चाहिँ उसको जीवनको पहिलो हवाई यात्राको सारथी। कुर्दा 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 जहाज आइसकेको छ होइन। यो जहाज हो, बादलको छेउमा जहाज छ यहाँ। हामी प्लेन आइसक्यो, अब एकछिनमा चाहिँ सर र समिटले काठमाडौँ लगेर छोडिदिन्छ हामीलाई। त्यस पछाडि फेरि हामी त्यहाँबाट चाहिँ यति एयरलाइन्सबाट चाहिँ कहाँ जान्छौँ भन्दाखेरि पोखरा होइन। बाबु चाहिँ सुतेको सुतै छ, उठाउनु पर्छ त्यसलाई।
ए हुन्छ, म बुझ्छु।
समिट एयरको जहाज यतिखेर ल्यान्ड गरिसकेको छ। निर्दिष्टलाई लिनको लागि आइसकेको छ यो जहाज।
यस्तो तरिकाले के खिच्नुभयो तपाईँले फेरि?
समिट 9NAMG call sign भएको जहाज फाप्लुमा अवतरण गरिसकेको छ र यो फाप्लुमा अवतरण गरेको जहाजमा चाहिँ हाम्रो बाबु जाँदैछ। हेलो सानो, उठ न हौ, उठ्दैन त। हेलो, उठिदेऊ न आमा, हाँसिदिएको हाँसिदिएको। अब केही बेरमा चाहिँ जहाजमा चाहिँ हामी काठमाडौँको लागि यात्रा तय गर्छौँ। अहिले चाहिँ ठ्याक्कै जहाजले मान्छे ओह्राल्ने काम गर्दैछ, उतापट्टि आएको ओर्लिए पछाडि अनि यतापट्टि चढाएर लैजाने कुरा हुन्छ होइन। समिट एयरलाइन्सको चाहिँ 9NAMG call sign भएको जहाज, यो द्रुत गतिको जहाज भनिन्छ। ट्विनेटर मध्येको सबैभन्दा द्रुत हो यो। यसले छिट्टोभन्दा छिटो काठमाडौँ पुर्याउँछ, छिटोभन्दा छिटो काठमाडौँबाट यता लिएर आइपुर्याउँछ होइन। हावामा बेग हानेर उड्छ यो। फाप्लु विमानस्थलमा छौँ हामी यतिखेर। विदेशी पर्यटकहरू तपाईँ देख्न सक्नुहुन्छ। अहिले पर्यटकीय सिजन चलिराखेको छ, त्यसले गर्दा पनि यी सबै पर्यटकहरू पनि सोलुखुम्बु घुम्न आएका हुन्। फाप्लु विमानस्थलको दृश्य। मनिष सरको पनि हामीलाई प्लेन चढाउने मान्छे चाहिँ उहाँ नै हो है आज। ओके ल ल ल ल ल ल, रुने होइन, रुने होइन, रुन पाइँदैन। ओ सानो मान्छे, रुन पाइँदैन भनेको सुन्दैन।
टोपी बाङ्गो बनाएर पुरा रुन्थ्यो।
हामी जहाज चढ्ने बेला भयो, लाग्यौँ जहाजतिर। बाबुको लगेज गइसक्यो, जहाज चढ्ने बेला भयो यतिखेर। निर्दिष्टको पहिलो हवाई यात्राको यो भिडियोमा तपाईँ हामीलाई देखाइरहेछौँ होइन। केटो चाहिँ हुन्छ। ल हल साहब, धन्यवाद है। ल हस्, बोर्डिङ पास चाहियो, बोर्डिङ पास। नमस्ते नमस्ते। यहाँ बाबुलाई घर पुर्याउनु पर्नेछ, उठ्दैन उयो साने, काठमाडौँ पुग्छ एकैचोटि उठ्दा। ल ल ल, समिट। ल हिँड्दैन हिँडेन हिँडेन, अघि भइसक्यो बोर्डिङ पास अनि। ल ल इन्ट्री। हस् धन्यवाद। जता डबल सिटमा बस न, यता यहीँ बस्दा हुन्छ, यहीँ। हामी यहाँ बस्यौँ सँगै होइन, अलि उता कुनापट्टि बस तिमी। ल जाऊ। हो, सिट बेल्ट लगाऊ, प्लेन उड्छ अहिले। सिट पनि कम्फर्टेबल रहेछ त्यसको त। यता बस्दै हुन्छ तपाईँ त सिङ्गल होइन। हामी अब समिट एयरलाइन्सबाट काठमाडौँसम्म जाँदैछौँ। बाबु सुतेको सुतै गऱ्यो के, उठ्दै उठेन। हेलो सानो मान्छे, औ चिमोटेर भयो नि उठाउनु पर्यो यसलाई। ए बाबुको चाहिँ देखाइदिउँ न यता, छोरो पुरै सुतेको सुतै छ प्लेनभित्र।
फाइनल्ली यतिखेर जहाज रनवेमा टेकअपको लागि आइसकेको छ। अनि त्यस पछाडि गएर चाहिँ बाबु र हामी चाहिँ यसरी जहाजबाट यात्रा गर्दैछौँ। यता प्लेनको यात्रा सानेको कडा हुँदैछ। सुतेको सुतै कहाँ पुग्यो थाहा छैन, अत्तो पत्तो छैन। केटो निदाएको फाप्लोमा उठ्दाखेरि काठमाडौँ पुग्ने भयो। औ औ औ औ उठ्ने छाटकाट छैन। अलिकति उठाउ त अझै। हो ल, टेकेको छैन, अब टेक्छ। अब टेक्न आँट्यो है। ल्यान्ड भयो, जहाज ल्यान्ड भयो। उसलाई थाहै छैन फाप्लोदेखि काठमाडौँ आइसक्यो, सुतेको सुतै छ केटो।
ठुलो माटो दिन्छ, यता दिँदैन। आजकल बन्द गरे।
हामी चाहिँ फाइनली काठमाडौँ आइपुगेका छौँ होइन। काठमाडौँबाट चाहिँ अब फेरि पोखराको फ्लाइट छ। बाबुहरू झर्ने तयारी गरिराख्नु भएको छ। आइपुग्यो केटो, सुतेको सुतै काठमाडौँसम्म। एक झमक पनि नउठिकन। ल हेर घाम परेर। बसमा यहाँ समिटी एयरको बस, यो बस, त्यो बसमा हामी अब यो प्लेनबाट चाहिँ निस्किसकेर अब बसमा फेरि बसले चढाउनु। ल अब बसमा फेरि जानुपर्छ। अनि अब यतिले होला हामीलाई उता पुर्याउने त।
बसले हामीलाई ल्याइ पुर्यायो। अब यतिखेर पैसा सकियो। अब डोमेस्टिक एयरपोर्टबाट चाहिँ अब बाहिर निस्केर फेरि डोमेस्टिकमै छिर्नुपर्ने छ हामी त। याहु घुमायो घुमायो। अब झन् तातोमा हामी काठमाडौँ एयरपोर्टमा झरेर अब जाँदैछौँ फेरि पोखराको लागि। झोला यहाँ आउने होला, कता हो? पक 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 झोला लिएर आउँछु म। झोला यतापट्टि आउँदै रहेछ, घुमेर आउँदाखेरि समय लाग्ने नै देखियो। एयरपोर्टमा काठमाडौँ विमानस्थलमा छौँ हामी, डोमेस्टिक तर्फ। बल्ल उठी पठाएका छौँ। ओइ सानो मान्छे, यता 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 आऊ। तारा एयरलाइन्स फाप्लु धनगढी पोखरा बुद्ध एयर कतिमा छ? 1:35मा। हाम्रो बाबुको झोला आइपुग्यो है। अब चाहिँ यहाँ यो झोला चाहिँ हाम्रो कालेको झोला हो। ल ए झोला आइपुग्यो, यहाँ छ केटो। लु जाउँ, अब निस्केर फेरि उतापट्टि छिर्नुपर्छ हामी त। यो बहिरीगमन हो, फेरि उता अध्यागमनमा छिर्नुपर्छ उताभित्र। चाहिँ फाप्लुबाट काठमाडौँ ओर्लिसके पछाडि काठमाडौँबाट फेरि पोखराको लागि चाहिँ यात्रा गर्दैछौँ यति एयरलाइन्सबाट। समिटबाट चाहिँ हामी फाप्लुदेखि काठमाडौँ आयौँ भने यति एयरलाइन्सको चाहिँ जहाजबाट चाहिँ अब जाँदैछौँ। कहाँ रे साना, कहाँ जाँदैछौँ रे? पोखरा है, पोखरा। आमा गरिम भएर मान्छेलाई पास सकेर साने आइपुग्यो अब भित्र होइन। यति एयरलाइन्सबाट चाहिँ अब जाँदैछ कहाँ? पोखरा। केटो राम राम राम। अघि फाप्लुपट्टि काठमाडौँ आएको चालै पाएन मान्छेले, चाल पायो? 2 नम्बर गेट भनेको 2 बजेर कति छ? ए थुप्रो छ अझै समय। ल
615बाट पोखरा पालुङा कृपया गेट नम्बर 4 तर्फ प्रस्थान गर्नुहोला।
ओ सानो मान्छे, हेलो, यता हेर्नुहोस्, यता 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 यता।
धन्यवाद। Dear passenger,
अब 2 बजे भने पछाडि अझै छ समय अलिकति।
for the necessary departure for flight number.
औ
यता यता।
राम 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 राम। यति एयरलाइन्सबाट अब यति एयरलाइन्सको चाहिँ बसमा हामी बस्यौँ होइन। बाबे अब पोखरा लाग्दैछ केटो। अनि अब के छ, कस्तो हुँदैछ? आमा हाँसिदिएको न। कति दिन भयो रे बाबु आज?
49।
49 दिन। राम राम राम। 49 दिनमै प्लेन चढ्ने गाँठे, हामीले त देख्नै समय लाग्यो। ल पहिलोचोटि चाहिँ 49 दिनको दिनमा प्लेन चढेको भनेर चाहिँ याद होस्, स्मरण होस् भनेर। अघि चाहिँ सानो प्लेन चढेर आएको मेरो सानै, अब चाहिँ अलि ठुलो प्लेन चढ्दैछ यहाँ। ल पोखराको लागि यति एयरलाइन्सको चाहिँ यो न्यानो बढी हो होइन, न्यानो बढी जहाज, यसमा चढ्दैछौँ हामी। अब यति एयरलाइन्स मार्फत हामी जाँदैछौँ पोखरा। यति एयरलाइन्सको विमान मार्फत पोखराको यात्रा हुँदैछ यतिखेर। ओके ओके, बिस्तारै बिस्तारै बिस्तारै।
यति एयरलाइन्सको जहाजमा इन्ट्री भइसकेको छ। नमस्ते। ए हुन्छ, 8 सिट अगाडि।
Thank you, नमस्ते।
1 2 3 4 5 6 7 8। D 10, एकछिन त, यसको चाहिँ डिएफ डी यहाँ होला तिम्रो एउटा यहाँ हो जस्तो लाग्यो होइन। ल DF DF D 10 F 10 F 10 F 10 F कुन हो यो हो? 10 D 10 F, यो हो। ल उतापट्टि जाउँ न, कि झ्यालपट्टि जाने कि? ल यति एयरलाइन्सको चाहिँ अलिक ठुलो जहाज है। यात्रा पानी त म खानुपर्ने छ। गर्मीले प्लेनभित्र आएर चाहिँ 20 मिनट होल्ड भयो, डिले भयो फ्लाइट। अनि त्यसपछि गएर अब यहाँ गर्मीले बाबुलाई जात्रा। राम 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 राम। औ मान्छे, आमाले फेरि भक्कु लगाइदियो, उता फाप्लोमा चिसो थियो र भक्कु चाहिँ लगाएर आएको, यता चिसो गर्मी भइहाल्यो। आमा पोखराको यात्रामा कान्छेलाई साह्रो बिजोग भयो गर्मीले। औ मान्छे, हेलो, औ सानै, गर्मीले जात्रा भयो। प्लेन उडेन बेलामा यतिखेर पुगिसकिन्थ्यो।
निकाली तान्नुपर्नेछ। सामान्य सास प्रश्वासको लागि सो मास्कलाई आफूतिर तानी नाकमुख छोपी साधारण तरिकाबाट सास फेर्नुहोला। यस विमानभित्र पहिलो पंक्तिमा अवस्थित दुईवटा झ्यालहरू आपतकालीन निकासको लागि रहेको छ। साथै पछाडि दायाँ र बायाँपट्टि सेवा ढोका र यात्रु ढोका पनि आपतकालीन निकासको लागि प्रयोग गर्न सकिन्छ। कारणवश क्याबिनभित्र धुवाँ भरिएमा भुइँमा भएको सोबत्तीलाई अनुसरण गर्दै जहाजबाट बाहिर निस्किनुहोला। सुरक्षा निर्देशिका प्रत्येक सिटको अगाडि राखिएको छ। कृपया उडान अगाडि पढिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। Ladies and gentlemen, our safety demonstration has just completed. Should you require more information, please contact us. Thank you.
अब बल्ल एक घन्टा जहाजभित्र बसे पछाडि, सुते पछाडि केटोको उड्ने टाइम भयो। अब जहाज उड्नलाई रनवेतर्फ अगाडि बढ्दैछ, हामी देख्न सक्छौँ होइन। बाहिरको सिन हेरौँ पहिला अलिकति, अनि त्यस पछाडि श्री एयरलाइन्सको जहाज पनि रनवेमा जान तयारी गर्दैछ। हामी यति एयरलाइन्समा छौँ। बाबु चाहिँ सुत्यो फेरि पनि, जहाज हिँड्ने बेलामा सुतिजान्छ। हामी रनवेतर्फ अगाडि बढिरहेका छौँ। रनवेतर्फ जहाज रनवेतर्फ अगाडि बढिसकेको छ उडानको लागि होइन। यसरी हेऱ्यो भने बाहिर घाँस रनवेमा छौँ हामी। हामी चाहिँ यतिखेर पोखरामा ल्यान्ड गरिसके पछाडि झर्दैछौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। Thank you, नमस्ते, thank you. Pokhara विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हामी अवतरण गरिसके पछाडिको हो यो। र अब हाम्रो ब्यागेज लगेजहरू कता छ, लगेज लिन जानु पर्यो। बाबु यता अघि पछि पछि म अघि अघि।
बाबुको ब्लगमा बाबु देखिँदैन। कता गयो? झोला कुर्नु पर्यो यहाँ फेरि होइन?
बराबर पर्छ चारजना सब विदेशी ग्रुप हाल्दै।
एयर ट्राफिकले गर्दाखेरि हो। फेवाताल जान कहाँबाट सजिलो हुन्छ?
फेवाताल लेफ्ट साइड।
गगनगौडाबाट भन्दा त यहीँबाट सजिलो हुने भयो। उता नि छ ताल, बेगनास ताल,
किन फेवाताल जाने भए त यहाँबाट 15 मिनटमा पुग्यो।
15 मिनटमा पुगिन्न भाइ, अहिले जाम छ बेसी।
अहिले पुग्दैन,
बाटो चाहिँ एवान बनाएछ है पहिलाभन्दा अहिले चाहिँ।
यति हो सर, अलि बाहिर यो एयरपोर्टभित्र त हुने भयो।
हामी अहिले कता डुम्रेतिर जाँदैछौँ?
डुम्रे होइन, हामी हाइवे निस्किँदैछौँ।
ए हाइवे निस्किसकेकै छैन होइन?
यहाँ बल्ल एयरपोर्टको गेट हो।
ए
हाइवे बन्दैछ भन्न।
यहाँबाट बल्ल डुम्रे जाने बाटो।
यता लिएपछि
हजुर,
यता लेफ्ट साइड।
यता गयो भने लेक साइड, यता गयो भने बेगनास ताल।
अब पर्सि आउनै पर्ने छ। पर्सि आएको बेलामा जाउँला त्यो बाइक। यो वान वे र टु वे छुट्याइसकेको छैन अझै पनि?
छैन, बाटै कम्प्लिट भएको छैन।